विजयादशमी तथा शुभ दीपावली 2073 को उपलक्ष्यमा सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सहयोगी तथा शुभचिन्तक सबैमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
शुभ विजय दशमी तथा दीपावलीका पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण मेरा साथीभाइ, इष्टमित्र, मेरा फेसबुक साथीहरू सम्पूर्णलाई अहिलेदेखि अग्रिम विजय दशमी अथवा दीपावलीको शुभकामना दिन चाहन्छु।
नातेदार।
म दीपक, तपाईँहरू सम्पूर्ण साथीहरू, फेसबुक साथीहरूलाई नमस्कार। भौगोलिक हिसाबले तपाईँहरू जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, त्यही अनुसारको नमस्ते गरेँ। आज तपाईँहरू मैले फेसबुक लाइभ तपाईँहरू सामु लिएर आएको थिएँ। धेरैले लाइक कमेन्ट गरिदिनु भयो, धेरैले मन पारिदिनु भयो, त्यसको लागि धन्यवाद। सबैले सोध्नु भएको थियो सुरुदेखि के के हाल्ने भन्ने इन्ग्रिडियन्ट्सहरू, त्यही भएर आज म तपाईँहरूलाई सुरुबाटै म देखाउन गइरहेको छु सेलरोटी कसरी पोल्ने भनेर। त्यही फलोअप गर्नुहोला, तपाईँहरूले त्यस्तै राम्रो सेलरोटी पोल्न सक्नुहुन्छ। यो चाहिँ चामल, Basmati rice, broken basmati rice. यो चाहिँ पहिलो स्टेप है। यो चाहिँ यसरी गर्नुहोस्। यो चामल, यसमा चाहिँ तपाईँले लाइक 7-8 घन्टा अगाडि भिजाएर राख्नुहोला पोल्नुभन्दा अगाडि, अथवा एक दिन बिहान पोल्नुहुन्छ भने बेलुका सुत्नुभन्दा अघि। यो चाहिँ तपाईँहरूले भोलि पोल्नुहुन्छ भने लाइक राति नै चामल चाहिँ यो चिसो पानीले मजाले यस्तै मजाले धुनु होला। मजाले धोएर यस्तै पखाल्नु, मजाले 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 चिसो पानीले मजाले धोएर र 7-8 घन्टा चाहिँ भिजाउनु पर्छ है चामल पानीमा। यो चाहिँ मैले चामल पखालिरहेको छु। चिसो पानीले मजाले मजाले धुनु होला। धोइसकेपछि तपाईँहरूले मजाले यो यति लेभल चामल ढाक्ने गरेर पानीको लेभल यसरी राखिदिनु होला। यो चाहिँ भोलि सेलरोटी पोल्नको लागि आजै भिजाएर राखेको छु। यो चाहिँ मैले भोलि पोल्नको लागि हिजो एक दिन अगाडि भिजाएको चामल। अब चाहिँ म यो सेलरोटी पिस्न गइरहेको छु। म रोटी पिस्न भन्नाले यो पिठो ब्लाइन्ड गर्न गइरहेको छु। यो चाहिँ घिउ, यो चाहिँ थोरै उमा ओभनमा तताउनु होला गिलो बनाउनको लागि। चिनी तपाईँहरूलाई कतिको गुलियो मनपर्छ त्यही आफ्नो स्वाद अनुसार हाल्नु होला है। त्यो भिजाएको चामल 1 2 चामल 200 ग्राम जति है। 200 ग्राममा तपाईँले 100 ग्राम जति घिउ हाल्नु होला। अनि पिस्दा चाहिँ एकचोटि मसिनो पिस्नु, एकचोटि खस्रो टाइपको, किनकि त्यो खस्रो चाहिँ तपाईँको रोटीमा काँडा आउने सहयोग गर्छ। अब चाहिँ मैले मसिनो पिसेँ। अब सेकेन्ड टाइममा चाहिँ अलिक खस्रो पिस्नु होला। चामल चाहिँ अघिको जति, घिउ सेम, यो चाहिँ अहिलेको भन्दा अलिक खस्रो छ। यस्तो भयो भने रोटी राम्रो हुन्छ भन्छन् क्या र। घिउ चामल चाहिँ अहिलेको सेम क्वान्टिटी। धेरै गिलो नै नबनाउनु, गिलो पछि फुलेन भने तपाईँले पानी एड गर्न सक्नुहुनेछ। अब तपाईँहरूलाई ल्वाङ सुकमेलको फ्लेभर मनपर्छ भने ल्वाङ सुकमेलको धुलो यो मजाले फिट्नु होला।
धुलो।
अब रेडी रेडी हुन लाग्छ।
भयो।
तपाईँहरूलाई अब कतिको चिनी गिलियो कतिको मनपर्छ तपाईँहरूले टेस्ट गर्न सक्नुहुनेछ। अलिक कम। अब चाहिँ पिठोको काम सिद्धियो। यो चाहिँ रोटी पोल्नको लागि तावा। अब चाहिँ मैले यहाँ बसालेँ रोटीको लागि। अनि यसमा चाहिँ हामीलाई घिउ एड गर्नु होला थोरै। घिउ,
तेल।
तेल, घिउ र तेल मिक्स गरेर पोल्नु होला। म मेरा सम्पूर्ण फेसबुक साथीहरू, इष्टमित्र सबैलाई रोटी कसरी पोल्ने भन्ने यहाँ तपाईँहरूलाई देखाउन गइरहेको छु। यसमा चाहिँ पहिला यो तेलको तापक्रम मिलाउनु होला र अनि यो यसरी ट्राई गर्नु। यसमा चाहिँ तेल रेडी भएको नभएको थाहा हुन्छ, यो ट्राई गरेर तेल रेडी भएको छ। र म चाहिँ अब रोटी पोल्नको लागि रेडी। ल यसरी घुमाउँछु। ल यो चाहिँ सेलरोटी।
विजय,
ल हेर्नुहोस्, अब चाहिँ सेलरोटी रेडी भएको छ।
यो समाउनु। म त जान्छु। हाई, अहिलेसम्म भिडियो खिच्छु म है। नमस्ते तपाईँहरूलाई।
यहाँ चाहिँ मद्वारा अभिनीत म्युजिक भिडियो तिम्रो मेरो बाटो अब भयो भिन्दा भिन्दै। यदि तपाईँले मलाई हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर तिम्रो मेरो बाटो अब भयो भिन्दा भिन्दै टाइप गर्नुहोला, त्यहाँ मलाई देख्न सक्नुहुनेछ, भेट्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले जुस खुवाएको भने जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। धन्यवाद सम्पूर्ण साथीभाइ इष्टमित्रहरू जसले यो भिडियो हेर्नुभयो कसरी नेपाली सेलरोटी पोल्ने भनेर। मैले तपाईँहरूलाई जाने बुझेको मैले तपाईँहरूलाई सबै देखाएँ। आशा छ तपाईँहरूले पक्कै पनि सिक्नुभयो होला भन्ने मलाई लागेको छ। धन्यवाद। फेरि अब अरू कुनै नेपाली खानाहरू लिएर तपाईँहरू माझ फेरि उपस्थित हुनेछु। खुसी लाग्यो। मैले एक हप्ता अगाडि मेरो फेसबुक लाइभमा चाहिँ मैले सेलरोटी, नेपाली सेलरोटी कसरी पोल्ने भनेर हालेको थिएँ। एक हप्तामै तपाईँहरूले 19,000 19K प्लसले भ्यू गर्नुभएछ। अनि धेरैको कमेन्टहरू आएको थियो कसरी यसको इन्ग्रिडियन्ट्स कसरी मिलाउने भनेर। त्यही भएर म तपाईँहरूकै लागि भनेर नै आज मेरो छुट्टीको दिन अनि तपाईँहरू रोटी पोल्ने तरिकाहरू, आफूले जानेको कुनै कुराहरू तपाईँहरू सामु प्रस्तुत गरेँ। मलाई यो रोटी पोल्न जसले सिकाउनु भयो, म उहाँको नाम लिन चाहन्छु, मन्जु थकाली। उहाँ दिदीहरूसँग म पनि 4 वर्षसँगै बसेँ, थकालीहरूको साथ गरेँ। दिदीले नै मलाई रोटी पोल्न सिकाउनु भएको थियो। Thank you so much दिदी। आफ्नो ज्ञान अरूलाई बाँड्यो भने कहिले पनि घट्दैन रे भनेको सुनेको थिएँ मैले। दिदीले मलाई सिकाउनु भयो, त्यस कारणले नै मैले आज दिदीको नाम लिन पाएँ। मलाई गर्व लाग्छ दिदी, thank you so much. तपाईँलाई म कहिले पनि भुल्ने छैन। यस्तै गरी मबाट नि अरूले केही आज सिक्नुभयो होला भन्ने आशा लिएको छु। धन्यवाद। फेरि नेक्स्ट टाइम भेटौँला। नमस्ते, जय नेपाल।
दीपक भाइले बनाएको रोटी, यो सेलरोटी हेर्नुहोस्, कसरी कुनै हाम्रो दिदीबहिनीहरूले बनाएको भन्दा कम छ त? छैन नि, होइन? हेर्नुहोस् यो रोटी एकदम पर्फेक्ट।
नमस्ते, तपाईँहरूलाई आज मैले पोलेको रोटी कस्तो लाग्यो?
Absolutely brilliant सेलरोटी।
एकदम मिठो छ सेलरोटी। Thank you भाइ।
मिठो लाग्यो?
एकदमै मिठो।
हजुर।
Number 1।
Number 1।
Absolutely brilliant सेलरोटी। One of the best.
One of the best ever.
तपाईँलाई नि त भाउजू।
One of the best.
Cheers, guys.
एकदमै राम्रो मिठो छ भाइले बनाएको सेलरोटी, एकदमै मेहनत गरेर बनाएको छ। हामीहरू एकदम इन्जोय गऱ्यो आज। Thank you so much भाइ फर सेलरोटी।
Thank you.
Thank you, Deepak.
Absolutely nice सेलरोटी. Lovely.
Thank you.